वर्तमानमा भारतको निर्वाचन आयोगद्वारा सञ्चालित मतदाता गहन पुनः निरीक्षण एसआईआर को सुनवाई प्रक्रिया खरसाङ महकुमा शासक कार्यालयमा चलिरहेको छ, जसका कारण जनसाधारणले फर्म भर्न, कागजपत्र मिलाउन र जानकारीको अभावमा धेरै असुविधा भोगिरहेका छन्। यसलाई ध्यानमा राख्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिले केन्द्रीय अध्यक्ष अनित थापाको परामर्श अनुसार बुधबार महकुमा शासक कार्यालय परिसरमा हेल्प डेस्क खोलेर सहयोग गरेको छ। यस क्रममा असुविधामा परेका र जानकारी नपुगेका मतदातालाई सहयोग गरिएको बताएको छ। टाउन कमिटिका मूल सचिव बिरबल पाखरिनले एसआईआर प्रक्रियाले जनतालाई दुःख दिएको गुनासो उठाउँदै निर्वाचन आयोगले स्वतन्त्र रूपमा काम गर्नुपर्ने सुझाव राखेका छन्।
नमस्ते र विशेष हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीको पक्षबाट जनसाधारणलाई यो अवगत गराउँछौँ र केन्द्रीय अध्यक्ष श्रीमान अनित थापा महोदयको परामर्श र निर्देशअनुसार हिजोदेखि नै हामीले यहाँ जुन चाहिँ हियरिङ भइरहेछ, यो हियरिङमा भइरहेको कतिवटा असुविधालाई मध्यनजर राखी हिजोदेखि नै हामीले एउटा यहाँनिर बसिकन कार्य गर्ने कामहरू हामीले गरिरहेका छौँ। र विशेष यहाँनिर चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ जस्तै कतिजनाले लेख्नु जान्दैन, कतिजनाले पढ्नु जान्दैन, कतिजनाले त्यो एप्लिकेसनहरू लेख्नु जान्दैन र कतिजनाले कागजपत्रै मिलाउनै जान्दैन। अनि त्यो प्रक्रियाहरू पनि आज हामीलाई यहाँ विषम सरहरू, रजत सरहरू, यहाँ राजेन्द्र दाजुहरू, यो सबैजना मिलिकन आज एउटा जनसाधारणको निम्ति पार्टीगत हिसाबमा हामीले यो कामहरू गरिरहेको छौँ। र अझै पनि हामी यही कुरा भन्छौँ, पार्टीगत कुरा भन्छौँ, जुन चाहिँ एसआईआर हियरिङ भएछ यो एकदमै राजनीतिक प्रेरित छ। यसले चाहिँ तल्लो स्तरको जनसाधारणलाई के भइरहेको छ भने धेरै नै असुविधा भइरहेको छ। र जतिजनाले पनि यो कार्य गरिरहेको छ, यो भारतको निर्वाचन आयोगले नै किन नगरोस्, सरकारकै काम किन नहोस्, तर यो चाहिँ एकदमै स्वतन्त्र रूपमा कुनै पनि राजनीतिक प्रेरित नभइकन जनसाधारणले दुःख नपाएर कसैको पनि नाम चाहिँ छुटिनु हुँदैन भन्ने चाहिँ हामी पार्टीको पक्षबाट यो के गर्छौँ, आह्वान गर्दछौँ। र यही कारण हामी जनसाधारण भन्छौँ र तपाईँहरूलाई असुविधा परेको खण्डमा तपाईँहरूले आउनुहोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि श्रीमान अनित थापाको निर्देशन सधैँ हामी तपाईँको सेवामा तत्पर छौँ। धन्यवाद।
हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीको पहलमा हिजोदेखि नै हामीले एसडिओ अफिसमा म्युनिसिपालिटी एरियाको जति पनि हेरिङमा बोलाइएको छ उहाँहरूको सेवाको लागि चाहिँ हामीले यहाँनिर हिजोदेखि हाम्रो कार्य सुरु गरिसकेका छौँ। किनभने धेरैलाई सहयोगको खाँचो हामीले देख्यौँ विगत दिनमा आएर हेर्दाखेरि। त्यही कारणले गर्दा पनि हामीले टाउन कमिटीको तत्परतामा नै हिजोदेखि हामीले यो उहाँहरूलाई सहयोग पुर्याउनको लागि हामी कन्टिन्यू लागिरहेका छौँ र सायद यो सेकेन्ड फेजको हियरिङ हुँदैछ, यो लामै नै हुन्छ। फोर्थ फेजसम्म पनि हामीले सेवा पुर्याउन सक्छौँ भन्ने हामी आशावादी पनि छौँ।